नेपाल महिला फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्ड नेपाल फुटबल संघ एन्फासँग चरम असन्तुष्टि। प्रधानमन्त्रीले फोन गर्दा खेल हारेको खुलासा। कोच अझै आएनन् नेपाल, एन्फा नसुध्रिए नेपाल नआउने अड्डी। नेपाल महिला फुटबल टोलीलाई एसियन कपमा पुर्याउने अभियानसहित मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड उज्बेकिस्तान पुगे पनि घरेलु टोलीसँग निर्णायक खेलमा पेनाल्टी सुटआउटमा हारेपछि नेपालको सपना अधुरै रह्यो। उज्बेकिस्तानले नेपाललाई हराएपछि एसियन कप पुग्न असफल रह्यो नेपाल। नेपाली खेलकुदमा विदेशमा कुनै प्रतियोगिता खेलेपछि विदेशी प्रशिक्षक नेपाली टोलीसँगै नफर्किएका धेरै उदाहरणहरू पनि छन्। तर अहिले प्रमुख प्रशिक्षक वाइल्ड भने नेपाल नफर्किनुको अवस्था भने फरक रहेको छ। उज्बेकिस्तान विरुद्धको निर्णायक खेलमा टाई ब्रेकरमा चुक्दा नेपाल एसिया कपमा छनौट हुन सकेन। प्रतियोगिता पश्चात नेपाली टोली स्वदेश फर्किए पनि प्रमुख प्रशिक्षक प्याट्रिक भने नेपाल फर्किएका छैनन्। प्याट्रिकले भनेका छन्, मैले एन्फासँग प्रशिक्षणका लागि सामान्य किटहरू समेत मागे, कुनै जवाफ नै आएको छैन। होटेलमै कहिलेकाहीँ आइससम्म हुँदैन थियो, आइस पनि दिन नसक्ने हुन्छ र भनेर उनले प्रति प्रश्न गरेका छन्। खेल भएको दिन प्राविधिक प्रमुखले मलाई भनेका थिए, धेरै चिन्ता नगर्नु, आफूले सक्दो गर्नु। मलाई यसले केही नराम्रो गरेन, तर खेलाडी स्तब्ध थिए, उनीहरू रुने मनस्थितिमा थिए, कति त रोएका पनि थिए। पहिलो दिनदेखि नै समस्या थियो, खेलाडीहरूलाई होस्टेल जस्तो होटेलमा राखिएको थियो, खराब खाना थियो। मैले सोधेको थिएँ, बजेटको समस्या हो या अरू केही समस्या हो। मलाई मुख्य प्रशिक्षक त बनाइएको थियो, तर मलाई टिमबाट अलग हुने गरी अर्कै होटेलमा राखिएको थियो। मैले भने सबै एकै होटेलमा हुनुपर्छ। उनीहरूले मलाई 3 तारे होटेल दिन खोजे, मैले 4 तारे मागेँ। त्यति बेला नै एन्फाका पदाधिकारीहरूलाई लागिसकेको थियो यो प्रशिक्षकसँग काम गर्न सजिलो हुने छैन। यो सब मैले खेलाडीका लागि मात्र चाहेको थिएँ, उनले उक्त अन्तर्वार्तामा भनेका छन्। आफूले गतिलो सहयोगी समेत नपाएको उनको गुनासो रहेको छ। मैले त्यस्तो सहयोगी पाइनँ जसले मलाई मद्दत गर्न सकोस्। म सबैसँग काम गर्न तयार छु, तर उनीहरू पनि त्यसका लागि योग्य हुनुपर्छ। मलाई यस्तो वातावरणमा अब काम गर्नु छैन, यो गुनासो मात्र होइन, वास्तविकता हो, उनी भन्छन्। उज्बेकिस्तान विरुद्धको खेल अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीलाई फोन गरेप्रति पनि उनी असन्तुष्ट जनाएका छन्। यसबाट खेलाडीहरूलाई अनावश्यक दबावमा परेको उनको टिप्पणी छ। प्याट्रिकले भने, यसपल्टको टाइम ब्रेकमा दबावका कारण 3-4 जना खेलाडीले पेनाल्टी प्रहार गर्न नै तयार थिएनन्। यो खेलको अवस्थामा मात्र थिएन। बिहान 11 बजे नै प्रधानमन्त्री सहितका व्यक्तिहरूसँग भिडियो कन्फरेन्स थियो। यसले खेलाडीहरूलाई अत्याधिक दबावमा राख्यो। मैले उज्बेकिस्तानी अफिसियलहरूलाई सोधेको थिएँ, के तिमीहरूलाई पनि आफ्नो देशका राष्ट्रपतिले फोन गरे? उत्तर रह्यो थिएन। यो अरूको फाइदाका लागि थियो। नेपालले पहिलो खेल जित्दा त्यस्तै बधाई सन्देश किन आएन? किन कसैले सानै पुरस्कारको पनि घोषणा गरेन? तर सबैले महत्त्व खेलको अगाडिको क्षण मात्र कुरिरहे। खेल हारेपछि कसैले त्यसरी फोन गर्यो त? अह, गर्दै गरेन। अब एन्फासँग बेल्जियमबाटै कुरा गर्नुहुन्छ भन्ने प्रश्नमा उनको जवाब छ, थाहा छैन, म आफैले सम्पर्क राख्ने छैन। यदि मलाई कल आएमा मैले उत्तर दिनेछु। म नेपाल फर्किन चाहन्छु, केवल खेलाडीहरूका लागि। कप्तान नियुक्तिमा पनि विवाद भएको प्याट्रिकको स्वीकारोक्ति छ। उनले सावित्रा भण्डारीको कप्तानीको प्रशंसा गरे। सावित्रा नेपालले पाएको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट खेलाडी भएको बताए। बेल्जियमका प्याट्रिकलाई गत जेठ 28 गते एन्फाले महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। यसअघि उनले नेपाल सुपर लिगमा काठमाडौँ रेभेन्सलाई प्रशिक्षण दिएका थिए। 61 वर्षीय प्याट्रिकसँग एन्फाको 1 वर्षको सम्झौता रहेको छ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्ते।